यहाँ मैले सुरुकै दिनमा भनेको थिएँ कि परमेश्वरको प्रेमलाई and to know the love of Christ, ख्रीष्टको प्रेमलाई जान जो मान्छेको समझदेखि परे छ, अनि त्यस प्रभुको त्यो प्रेमको परिपूर्णतामा तिमीहरू बढ्दै जानु। आज हामीलाई एउटा कुराको उसमा हामी त्यसलाई केन्द्रित गर्छौँ, त्यसलाई ध्यान दिन्छौँ, त्यो चाहिँ परमेश्वरको प्रेम। सो परमेश्वरको प्रेम लाई बुझ्दाखेरि हामीले एउटा कुरालाई याद गर्नुपर्छ। प्रेमको सम्बन्धमा ग्रिकमा मोटामोटी चार प्रकारले विभाजन गरिएका छन्। पहिला प्रेमलाई नै भन्छ, त्यसलाई एरोस भन्छ। त्यसपछि सेकेन्ड स्टोर्गे भन्छ, अनि नाम मात्रका लागि नोमिनल क्रिस्चियनहरूसँग बिहा गरे भन्ने सुने। त्यो कसको दोष हो? त्यो फेसबुकको दोष हो, त्यो इन्स्टाग्रामको दोष हो। That is आज यसले हाम्रो आत्मिक जीवनमा ठुलो हानि ल्याएको छ। यहाँबाट बाँच्नको लागि परमेश्वरको भारी अनुग्रह चाहिएको छ। अब यो सानो फलामको टुक्रा चाहिँ के गर्दाखेरि यो नभई पनि हुँदैन, किनभने यही नै हाम्रो डकुमेन्ट्स पनि छ, ट्रान्जेक्सन पनि यही नै छ, अनि कति प्रकारको हाम्रो कार्यहरू पनि यहाँ नै छ। अब यदि यसलाई चलाउनु हो भने, सजिलो प्रकारले चलाउनु हो भने यहाँ बाइबल डिक्सनरी पनि छ, कन्फरेन्स पनि छ, बाइबल ह्यान्डबुकहरू पनि छ। एक स्टेप यहाँ स्वर्ग छ, अर्को स्टेप नरक छ। कति डेलिकेट लाइफ, कति नाजुक जीवन आज हामीले बिताइरहेका छौँ। अहिले लेटेस्ट कुराहरू हो, अहिले तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सको जमाना हो। एउटा सानो पुतली उडी उडी तपाईँहरू कोही मान्छे यहाँ के अरे त्यो क्यामेरा लिएर तपाईँको पछि आउनु परेन, सानो पुतली उड्यो, यहाँ भाइहरूले कन्ट्रोल गर्यो। यो त सानो नमुना मात्रै हो। आर्टिफिसियल इन्टेलिजेन्सको कारणले अहिले वर्तमान लडाइँ नाजुक भइरहेको छ। मलाई लाग्छ तपाईँहरू अहिले सिपाहीमा जाने कोसिस नगर्नुहोस्। अहिले तपाईँलाई दुश्मनले बन्दुकले हान्दैन, माथिबाट हान्छ तपाईँलाई। एकुरेट, एक इन्ची पनि फरक पर्दैन, माथिबाट हान्छ। यस्ता कति इभिडेन्सहरू हामीले देखेका छौँ अहिले लेटेस्ट ट्रेन्डमा। यो के हो? आज बडा डरलाग्दो अवस्थामा स्पेसली हाम्रो यङ वान्सहरूलाई, उहाँहरूको लागि एउटा ठुलो परीक्षाको कारण बनेको छ। But I can do all things through Christ Jesus which strengthen my, जुन ईश्वर प्रभु यीशु मसीहद्वारा म सब कुछ गर्न सक्छु। हामी उहाँद्वारा हामी विजयी बन्न सक्छौँ। हामी यसमाथि ओभरकम गर्न सक्छौँ। याद गर्नुहोस्, हामीले उद्धार पायौँ, तर प्रभुको राज्यमा प्रवेश गर्नुको लागि ती सन्तहरू मात्रै जान्छन् जो ओभरकमर भए। आज हामीले कतिले भन्छौँ ए उद्धार पाएपछि सट्टै गइहाल्छ, तर याद गर्नुहोस् त, उद्धार पाएका र उहाँहरूको जीवनमा कति आत्मिक काम र जोत जाँच भएका मान्छेहरू आज मण्डलीमा छैनन्। उहाँहरूले हारको जीवन बिताइरहेका छन्, संसारका कुराहरूमा डुबुल्की मारिरहेका छन्। यो कुरो नजानिएको कुरा होइन, मैले तपाईँलाई भने आवश्यकता छैन। र यो लभलाई चाहिँ एरोस भन्छ, love not the world that are in the world. अघि परमेश्वरको दासले यो रेफरेन्स ल्याउनु भयो। सेकेन्ड हो स्टोर्गे। स्टोर्गे भनेको आमा बाबु र छोराछोरीको बीचमा भएको प्रेम। यो दुई बीचको प्रेम हो। आज हामीले छोराछोरीलाई प्रेम गर्छौँ, छोराछोरीहरूले पनि आमा बाबुलाई प्रेम गर्छन्। कतिले त गर्दैन है, तर अलिकति झिझो मान्छ नै है, बुढो मान्छे टप्पोर गर्छ अन्त भन्छ आजकल अहिले जवानहरूले। तर प्रायले बाबुआमालाई प्रेम गर्छ। अनि पहिला मैले भन्ने सुनेको थिएँ, एउटा आमाले आफ्नो नानीलाई दुध खुवाउँदा पनि त्यो दुध खुवाउने क्रम चाहिँ एउटा स्वार्थ लुकेको छ भनिकन सुनेको थिएँ। यो मेरो नानी मैले जन्माएँ, एक दिन यसलाई एजुकेसन दिन्छु, यो एक दिन इम्प्लोइड हुन्छ या यो मान्छे बिजनेसम्यान हुन्छ र मेरो बुढापे हेर्छ भनिकन। अब त्यस प्रकारको सबैमा नहोला, तर कति तथ्य र कतिको भनाइ त्यो छ। र यो सेकेन्ड लभलाई चाहिँ एलएम लभ नै भन्छौँ, एलओभी नै हो। अर्को फेलियो लभ चाहिँ यो चाहिँ ग्रिक वर्ड है, यो इङ्ग्लिस साथी। साथी आज कतिजना गहिरो यति साथी हुन्छ, कति भन्छ my bosom friend, मेरो इन्टिमेट फ्रेन्ड हो भनिकन भन्छ। अनि कि ती साथीको बिचमा यति प्रेम हुन्छ कि यति गुप्त कुराहरू हुन्छ, कतिवटा छन् एका दोस्राको सम्बन्ध गाँच्छन्, उनीहरूको एजुकेसनमा, उनीहरूको सबै प्रकारको एफेयर्सहरूमा उनीहरूले सहायता गरेर हुन्छ। यो चाहिँ फेलियर लभ हो। अब अन्तिम प्रेम चाहिँ के हो भन्दाखेरि चाहिँ एगापे लभ हो। यो एगापे लभलाई एलओभी भन्दैन, यसलाई चाहिँ च्यारिटी भन्छ। इङ्ग्लिस बाइबलमा दुईटा शब्द लेखिएको छ प्रेमको बारेमा, एउटा लभ लेखिएको छ, अर्को च्यारिटी। अनि यो च्यारिटीको सम्बन्धमा बुझ्नुको लागि हामीले पहिला कोरिन्थी 13 अध्याय पढ्नुपर्छ, नखोल्नुहोस्, म अरू विषयवस्तु हेर्नुपर्छ, अनि यो हामी अहिले हेर्ने समय छैन। तर त्यहाँ के भनेको छ, जतिसुकै तिम्रोमा दान वरदान हो, तिमीले भविष्य स्वर्गदूतको बोली मात्रै बोल्यो भने पनि, तिमीले जस्तो प्रकारको सेवा गर्यो भए तापनि तिमीले प्रेम तिम्रोमा छैन भने त्यो निर्जीव एउटा धातुको आवाज जस्तो मात्र हो भन्छ। अनि च्यारिटी भन्ने कुरोले चाहिँ के हुन्छ, ईश्वरीय प्रेम हो। अनि यो एगापे लभ चाहिँ के हो भने सेल्फलेस लभ भन्छ, बिना स्वार्थताको प्रेम। मान्छेले यो जति तीनवटा लभमा चाहिँ स्वार्थता लुकेको हुन्छ, कहीँ न कहीँ स्वार्थता लुकेकै हुन्छ। तर यो एगापे लभमा चाहिँ परमेश्वरले मानव जातिप्रति जो प्रेम गर्नुभयो त्यसमा कुनै पनि स्वार्थता छैन, निस्वार्थ प्रेम हो त्यो। हामीलाई उहाँले प्रेम गर्नमा उहाँलाई कोही प्रकारको फाइदा हुँदैन, उहाँलाई कुनै प्रकारको उपलब्धि हुँदैन, भए तापनि बिना यस्तो प्रकारको स्वार्थसहित प्रेम उहाँले गर्नुभयो। आज यो प्रेमको बारेमा हामी केही चर्चा गर्नेवाला छौँ। यस बारेमा हामी केही वचन हेर्नेवाला छौँ। हामीले प्रेम जुन प्रकारले आज प्रभुलाई गरिरहेका छौँ र यो प्रेम चाहिँ हामीले विश्वास गरेर हामीले प्रभुलाई ग्रहण गरेको होइन। मैले वचन सुने, फल्ना र फल्नीले, त्यो अङ्कलले आन्टीले, अन्त मैले विश्वास गरेँ र मैले प्रभुलाई विश्वास गरेर मैले प्रभुलाई पाएको होइन। यो कुरो चाहिँ परमेश्वरको प्रेम चाहिँ अगाडिबाट नै उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि परमेश्वरले आफ्नो परियोजना बमोजिम उहाँले आफ्नो आफ्नो सुमतिको अनुसार तयार गर्नुभएको छैन भने आज जति यो पण्डालभित्र छौँ हामी यसरी मुक्तिरहित तपाईँले पापको क्षमा पाउनु भएको छैन भने तपाईँको लागि पनि यो सुसन्देश छ। ए मलाई चुनेनौ, मैले तिमीलाई चुने हो। यो कुरो यही किताबको पहिलो अध्यायले भन्नुहुन्छ। तिमी यहाँ पढौँ। आज दिदी बहिनीलाई पालो दिनु पर्यो र दाजुभाइले पढिदिनु पर्यो। एक अध्यायको 4 पद, सबै पढ्दैनौ। एक अध्यायको 4 पद, कसैले ढिलो नगर्नुहोस्, स्पष्टसँग।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौं भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो।
यो नेपाली हाम्रो भाषा ठिक अङ्ग्रेजीदेखि उल्टा हुन्छ, तर अङ्ग्रेजीमा मात्रै मैले मागेको, according as he hath chosen us in him before the foundations of the world. जगतको उत्पत्तिभन्दा पहिला उहाँले हामीलाई चुन्नुभयो। प्रभुको पूर्व योजना थियो हामीले आज यो उद्धार पाउनुको लागि। यदि परमेश्वरले हामीलाई नचुन्नु भएको भए हामीले सुसमाचारको कुरा हाम्रो कानमा आउने थिएन। हामीले मिटिङमा होस्, चाहे कोही प्रचारकहरूबाट होस्, चाहे रेडियोबाट होस्, चाहे न्युज पेपरबाट होस्, हामीले यो कुरा सुन्यौँ अनि परमेश्वरले विश्वास गर्ने मन प्रभुले हामीलाई दिनुभयो। यस प्रकारले हामी पहिला यूहन्नाको किताबमा पनि हामी हेर्नेवाला छौँ। उहाँले हामीलाई पहिला चुन्नुभयो। यसको 4 अध्यायको 19 पद, 19 पद, पहिला यूहन्ना 4 अध्याय 19 पद।
हामी उहाँलाई प्रेम गर्छौं किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो।
पहिला हामीलाई प्रेम गर्नुभयो। लुक, यो हामीले सधैँ यसरी सराएर पढेर जाने कुराले गर्दाखेरि यस कुरोलाई चाहिँ हामीले ध्यान दिँदैनौँ, पोन्डर गर्दैनौँ। अरे मैले प्रभुलाई प्रेम गर्छु भन्दैछु, तर परमेश्वरले पहिला प्रेम गर्नुभएको रहेछ। जगतको उत्पत्तिभन्दा पहिला प्रभु येशू मसीह क्रुसमा टाँगिनु भएको रहेछ। आउँ हामी प्रकाशित वाक्य हामी आउनेवाला छौँ। यहाँ 13 अध्याय प्रकाशित वाक्य हामी पढ्नेवाला छौँ।
13 अध्यायको 8 पद, 13 अध्यायको 8 पद कृपया।
अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्।
हजुर, अन्त कुरा सिधा छ। जतिजनालाई परमेश्वरले उहाँको जीवनको पुस्तकमा नाम नलेखिएकाहरूले त कति प्रभुका वचन सुने, कति संगतिमा आए, कति प्रभुको जनहरूको बाट उहाँहरूले वचन सुने, तर मन कहिले पनि पग्लिएन। यस कारणले गर्दाखेरि आज जीवनको पुस्तकमा लेखिने, जीवनका पुस्तकमा नलेखिने कुराहरू कति हेर्दाखेरि अलिकति अप्ठ्यारो कुरा हो, तापनि आज हामीले सोच्नुपर्छ प्रभुले मलाई कस्तो प्रेम गर्नुभयो हो। अब हामी देख्दैछौँ पहिला कोरिन्थी 4 अध्याय, पहिला कोरिन्थी 4 अध्याय प्रभुको बुलाहट अचम्म तरिकाको छ। पहिला कोरिन्थी माफ गर्नुहोस् है, 1 अध्याय 27 पद अथवा 26-27
तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ, अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ।
पढिदिनु। हजुर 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 अझै
अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिएका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकामी तुल्याउनका निम्ति हुँदै नभएका कुराहरू चुन्नु भएको छ।
हजुर। आज हामी क्वालिफाइड पनि होइनौँ, हामी स्कलर पनि होइनौँ, हामी विशेष हाम्रोमा मानुष्यतामा हुनुपर्ने योग्यता पनि नभएको मान्छेलाई यो परमेश्वरको त्यो उद्धारको ज्योति हाम्रो हृदयमा चम्क्यो। सो यस प्रकारले आज उहाँले हामीलाई कस्तो प्रकारले उहाँले हामीलाई चुन्नुभयो हो। सो आज हामीले यो कुरो चुन्नु मात्रै भएन, उहाँले हामीलाई एउटा यस्तो ओहदा दिनुहुन्छ जुन ओहदा उहाँदेखि मुनिको होइन। कोही प्राइम मिनिस्टर हुन्छ भने प्राइम मिनिस्टरको भइसकेपछि उसको जति को मिनिस्टरहरू छ उसलाई उसको लेभलमा राख्दैन, कि उसले फाइनेन्स मिनिस्टर राख्छ कि त होम मिनिस्टर राख्छ, तल तल राख्छ। तर हाम्रो प्रभु यीशु मसीहले चाहिँ हामीलाई उद्धार दिइकन जीवन दिनु मात्रै नभएर उहाँले आफ्नो सिंहासन स्पेयर गर्नुहुन्छ, उहाँले आफ्नो राजदण्ड दिनुहुन्छ, आफ्नो श्रीपेज उहाँलाई दिनुहुन्छ। Do you understand? म कहिले कहिले यो सोध्छु, म कति भाग्यशाली, तर त्यो दिन मैले त्यो गोललाई एचिभ गर्नुको लागि, त्यो लक्ष्य पुग्नुको लागि, अर्थात् पौलुसले भनेको जस्तो मैले मेरो दौड पुरा गरेँ, मैले मेरो विश्वासको रखवाला गरेँ, अब मेरो लागि त्यो धार्मिकताको मुकुट राखिएको छ। मलाई मात्रै होइन, उनीहरूलाई पनि जो उहाँको आगमनलाई प्रिय ठान्दछ। त्यो कुरो मेरो अन्तिम समयमा, मेरो मृत्यु शय्यामा मेरो मुखबाट ती कुराहरू निस्कोस् भन्ने म आकांक्षा राख्छु। औ हामी सबैले यस्तो राख्न पनि पर्छ। म बुझ्दै सक्दिनँ प्रभु कति महान हुनुहुन्छ हो। अब हामी कुनै राजाले आफ्नो सवारी गर्दै जाँदाखेरि बाटोमा एउटा धुलोमा लडीबडी गरिरहेको एउटा मगन्तालाई मानौ भन्नुभयो, रथबाट उत्रेर आऊ, तिमीलाई म आफ्नो छोरा बनाउँछु, मेरो सिंहासन दिन्छु भन्ने यस्तो सायद तपाईँले कसैलाई पनि पाउनु भएको छैन।
तर प्रभुले योभन्दा बहुत ठुलो काम गर्नुभयो। हो, प्रभुको एट्रिब्युटलाई पहिला अलिकति बुझ्ने चेष्टा गरौँ। उहाँको क्षमता, ईश्वर भइसकेपछि ईश्वरको एउटा क्षमता हुनुपर्छ। If it is God, he should be attribute to be a God. सबैले हामीलाई ईश्वर भन्न सक्दैनौँ। हामी बाइबलमा धेरै प्रकारका ईश्वरहरू देख्छौँ अनि ती ईश्वर मान्नेहरू उहाँहरूले उहाँको अनुयायी हुँदाखेरि उनीहरूले आफ्नो जीवनमा नोक्सान ल्याए। यस कारणले ईश्वर भइसकेपछि ईश्वरको क्षमता भएको हुनुपर्छ। अब त्यो सबै ईश्वरको क्षमताको सम्बन्धमा हामीले यहाँ र उहाँ खोल्दै तपाईँहरूलाई एकदम यसको सन्दर्भित कुराहरू गऱ्यो भने त हाम्रो हात थाक्छ कि परमेश्वर चाहिँ के हुन्छ। सुलेमानले परमेश्वरको मन्दिरलाई अर्पण गर्दै भन्नुहुन्छ, हे परमेश्वर, तपाईँ आकाशका आकाशहरूले पनि अटाउन सक्दैन। यी ब्रह्माण्ड र ग्यालेक्सीहरू पनि उहाँको लागि केही पनि होइन। यस कारणले आज परमेश्वरको विशालता यशायाले यति भन्दछ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान। सारा पृथ्वी त, यी ग्रह नक्षत्रहरू त एक बाल्टी पानीमा एक थोपा पानी जस्तो मात्रै पनि हो भने पनि उहाँको विशालता कस्तो होला। प्रियो, उहाँको एउटा एट्रिब्युट चाहिँ हो, उहाँ कति विशाल हुनुहुन्छ भन्ने कुरा। अब स्वर्गमा पुगेर आउने अर्थात् त्यो प्याराडाइजमा पुगेर आउने त पौलुस मात्रै हो। उहाँले पनि प्याराडाइजको व्याख्यान गर्नु भएन, तर यति मात्रै भन्नुभयो गलातीका विश्वासीहरूलाई लेख्दै, यो मान्छेको मुखमा ल्याउन उपयुक्त कुरा छैन। जो कुरो एउटा व्यक्तिले देखे त्यो व्यक्ति चाहिँ को हो? लिस्त्रामा ढुङ्गाले हिर्काएर हुरुक्कै पारेर मारिदिएको परमेश्वरको दास त्यहाँ पुगेका थिए। तर उहाँको सेवा कम्प्लिट नभएको कारणले फेरि प्रभुले उहाँलाई प्राण वापस दिनुभयो र चेलाहरूले उठाएर लगे। त्यति बेला तेस्रो स्वर्गसम्म पुगेर आए। उहाँले त्यो कुरो एक्सप्लेन गर्नु भएन। प्याराडाइज अर्थात् त्यसलाई स्वर्ग भनेको छ, तर अङ्ग्रेजीमा त्यो अलिकति अलग छ। उहाँले वर्णन गर्न भएन भने अब यो प्याराडाइज ट्रान्सफर्म भएर हेभनमा चेन्ज हुन्छ, त्यो इटर्निटीमा हामी चेन्ज हुन्छौँ। हेल बाइबलमा लेखेको छ, यसलाई हेड्स भनेको छ। अधोलोक चेन्ज भएर इटर्नल हेल फायरमा चेन्ज हुन्छ। अहिले हामी बीचको जङ्क्चरमा छौँ। अहिले हामीलाई प्रभुले चान्स दिनुभएको छ। यस कारणले आज प्रभुको विशालता यो एउटा एट्रिब्युट हो। अर्को एट्रिब्युट चाहिँ के हो भन्दा उहाँको अर्को क्षमता भन्छ अलमाइटी गड। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यो अब्रामलाई भन्दै उहाँले भन्नुभयो, 17 अध्याय उत्पत्ति खोलेर बस्नुहोस् अनि मैले भन्दा पढिदिइहाल्न हवस्। उहाँको अब्रामलाई मेरो अगाडि हिँड, सिद्ध हुँदै जाऊ, किनभने म के परमेश्वर हुँ। पढिदिनुहोस्, पढिदिनुहोस् उत्पत्ति 17 अध्याय।
एक पद।
अच्छा, पढ्नु भएन, म भनिदिन्छु। Genesis chapter 17, chapter 17 and verse 1. लो पढिदिउँ।
अनि जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र उनलाई भन्नुभयो, सर्वशक्तिमान परमेश्वर म नै हुँ, मेरो उपस्थितिमा हिँड र सिद्ध हौ।
हजुर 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 प्रभु येशू मसीहको नाम अल्फा ओमेगा हो, सुरु अनि अन्त हो। पिता र पुत्रको किन सम्बन्ध यहाँ राखियो, नाता किन राखियो? आज मोमेडन्सहरूले भन्छ, मुस्लिम्सहरूले भन्छ, हामी त एउटा ईश्वर मान्छौँ, क्रिस्तानहरूको दुईटा तीनटा छ, छोरा छ, बाबु छ भनिकन भन्छन्। अब यथार्थता बुझ्नुको लागि घरको बाहिरको मान्छेले घरभित्रका वास्तविकता बुझ्दैन। तपाईँको आफ्नो घरको आफ्नै परिवेश र आफ्नो समस्याहरू र आफ्नो प्रकारको इतिहास तपाईँले बोकेर हिँड्नु भएको छ भने गाउँको कोही मान्छेले तपाईँको बारेमा वर्णन दिन सक्दैन, केवल त्यो घरानाले मात्रै दिन सक्छ। भने मुक्ति पाएका जनहरूले मात्रै पिता र पुत्रको सम्बन्धमा के यसको एकता छ, किन पिता पुत्र हुनुभयो हामी बुझ्छौँ। परमेश्वर एक हुनुहुन्छ र तपाईँ र मलाई अनन्त दण्ड र मृत्युबाट बचाउनको लागि नै उहाँले पुत्रतामा भइकन शत्रुका कामहरूलाई तोड्ने काम गर्नुभयो। परमेश्वर आफै एउटा पुत्र भएर नआउनु भएको भए हाम्रो लागि उद्धार थिएन। शैतानको अर्को नाम धोखेबाज, डिसिभर हो र डिसिभ गरेर मान्छे जातिलाई आदमको बाटिकाबाट जो मान्छेलाई परमेश्वरको प्रतिरूपमा थिए उनीहरूलाई त्यो सौभाग्यदेखि वञ्चित गरायो भने परमेश्वरले शैतानको काम भताभुङ्ग गर्नुको लागि उहाँ पुत्र भएर आउनुभयो। पहिले यूहन्नाको किताब छ। हामी यो परमेश्वरको एट्रिब्युटको बारेमा अलिकति हामी समय लिउँला। यस कारणले हामी देख्दछौँ 3 अध्यायको 8 पद, जसले पढ्नुहुन्छ तपाईँहरू अलरेडी हजुर पढिदिनुहोस्।
जसले पाप गर्दछ त्यो शैतानबाटको हो, किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ।
हजुर हजुर हजुर
शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभयो।
हजुर। कति मिठो कुरा यहाँ भनेको छ, that he might destroy the work of the devil. प्रभुको काम त त्यसले बर्बाद गर्यो नि त। हामीलाई उहाँको प्रतिरूपमा बनाइकन उहाँले आफ्नो अथोरिटी दिनुभएको हो त। परमेश्वरले आदमलाई सबै पशु पक्षी अनि घस्रने जन्तु सबै कुराहरूमाथि अख्तियार दिनुभएको हो। तर शैतानले हामीलाई त्यो अथोरिटीबाट मात्र नभएर आदमको बाटिकाबाट हामी एउटा दोषी विवेक लिकन हाम्रो सुरुको माता पिताहरू भाग्न पर्यो। तर त्यही पोजिसनलाई रेस्टोर गर्नुको लागि, त्यही ओहदालाई फेरि प्राप्त गर्नुको लागि परमेश्वर पुत्र भएर आउनुभयो। आज यहाँ कोही मोमेडन्सहरू हुनुहुन्छ, म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू छेउछेउको कुरा टिपेर गडबडमा नपस्नुहोस्, किनभने यहाँ बडा गहिरो रहस्य परमेश्वरले मानव जातिलाई बचाउनको लागि यस प्रकारको भूमिका उहाँले रच्नुभयो, यस प्रकारको काम उहाँले गर्नुभयो। यस कारणले उहाँ यस संसारमा आउनुभयो। यस कारणले हाम्रो प्रभु सर्वशक्तिमान उहाँको काम हो। उहाँले जब जब कसैलाई हामी भन्छौँ केही कुरो पक्का गर्नुको लागि हामी कसम खान्छौँ, ओथ गर्छौँ, तर परमेश्वर आफूभन्दा कोही ठुलो नपाएर आफ्नै नाममा उहाँले कसम खानुभयो हो। हिब्रूको किताब, I think it is in, मलाई जहाँ पनि लाग्छ, 6 अध्याय 16 र 17 पद पढिदिनुहोस्। 6 अध्याय।
किनकि साँच्ची नै मानिसहरू आफूभन्दा ठुलाको नाममा कसम खान्छन् अनि दृढ निश्चयताका लागि खाइएको कसम तिनीहरूका निम्ति सबै वाद विवादको अन्त हो।
हजुर, ज्यू, हजुर, हजुर,
यसरी नै जब परमेश्वरले प्रतिज्ञाका हकदारहरूलाई उहाँको मनसाय कहिले बदलिन सक्दैन भन्ने कुरा प्रशस्त गरी देखाउन चाहनुभयो, तब उहाँले त्यो कुरा कसमद्वारा पक्का गर्नुभयो।
हजुर, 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 यस प्रकारले उहाँले यस प्रकारको कसम उहाँले आफ्नै नामबाट उहाँले गर्नुभयो, आफूभन्दा ठुलो कोही पाउनु भएन। त्यस कारणले प्रभु आफैले आफ्नो महानतालाई उहाँले कायम गर्नुभयो। यस कारणले प्रभुको अर्को एट्रिब्युट हो, उहाँ अलमाइटी गड हुनुहुन्छ हो। र अनि अर्को कुरो प्रभुको एट्रिब्युट हो, उहाँ इमोर्टल हुनुहुन्छ, कहिले पनि मर्नुहुन्न, कहिले पनि मर्नुहुन्न। आज हामीले प्रेमसहित भन्नुपर्छ हाम्रो छिमेकीहरूलाई कि जति पनि यस संसारमा ईश्वर भन्नेहरू आए, उहाँहरूले लीला देखाए अनि उहाँहरू अन्तर्ध्यान भए, उहाँहरू देखा परेन। तर प्रभु हाम्रो जो हुनुहुन्छ उहाँ इमोर्टल हुनुहुन्छ, कहिले पनि उहाँ मर्नुहुन्न। यो पहिला तिमोथी 6 अध्याय अनि यसको 16 पदलाई हेरौँ। पहिला तिमोथी यसको 6 अध्याय यसको 16 पद, परमेश्वरको गुणलाई हेरिरहेका छौँ। किन मैले तपाईँलाई यो भनिरहेको छु भने यसको अहिले हामी कुरा बुझ्नेवाला छौँ। पढिदिनुहोस्।
उहाँसँग मात्र अमरता छ।
ज्यू,
उहाँ ज्योतिमा वास गर्नुहुन्छ, जसको नजिकमा कोही मानिस पनि जान सक्दैन।
ज्यू, अनि
उहाँलाई कुनै मानिसले देखेको छैन, न त देख्न सक्छ।
देखेको छैन, देख्न सक्छ,
उहाँलाई नै आदर र अनन्त अधिकार हो। आमेन।
कोही उहाँको छेउमा जान सक्दैन। कस्तो कुरा, अमरता उहाँकोमा मात्रै छ। आज कतिजनाले हामीले कुन ईश्वरको भक्ति पूजन र सेवा गरिरहेका छौँ, उहाँको विशेषतालाई हामी बुझ्ने चेष्टा गरौँ, तब हाम्रोमा के हुन्छ, एउटा ठुलो एउटा के हुन्छ, एउटा हामीलाई हिम्मत बगेर आउँछ, बढेर आउँछ। यसकारणले हामीलाई सानोलाई पनि बताउँछौँ, ठुलोलाई पनि बताउँछौँ। म क्षुद्रले कति डिसीहरूलाई वचन सुनाउने मौका पाएको छु, एडिसीलाई वचन सुनाउने मौका पाएको छु, अनि दिल्लीतिर जाँदाखेरि कति फोरेन टुरिस्टहरूलाई पनि वचन सुनाउने मौका पाएको छु। बहुत अगाडिको कुरा, आज होइन, बहुत अगाडिको कुरा। यस कारणले जब म प्रार्थना गर्छु, प्रभु अब यिनलाई पनि बताउँ। वास्तवमा भाइजी बक्सीले भन्नुहुन्छ, तिमीहरू सुसमाचार सुनाउनुको लागि नडराउ, चाहे ठुला ठुला ओहदा भएका मान्छेहरू पनि किन नहोस्। र उहाँलाई ठुला ठुला ओहदा भए तापनि उनीहरू उत्तरदायित्व निभाउनु परेको कारणले उनीहरू टेन्स माइन्डमा हुन्छ, उनीहरूलाई शान्ति भएको हुँदैन। हामी उनीहरूलाई भन्न सक्छौँ, के तपाईँलाई शान्ति छ? के हजुरले मुक्ति पाउनु भएको छ? अहिले मर्नुभयो भने स्वर्ग जाने निश्चयता छ। आज हामीले सुसमाचारको लागि राम्रो हामीले के गर्नुपर्छ, अलिक गाइडलाइन पनि पाउनुपर्छ। अरे विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। एक कोरी लाग्यो भने मान्छेलाई के हुन्छ, एकदम झिझो लाग्छ।
तर सुसमाचार सुनाउने पनि तरिका हुन्छ। दुर्बलहरूको प्रार्थनाको उत्तरमा नै यहाँ कतिजना नागाल्यान्डबाट उद्धार पाएर आएका छन्, अरुणाचलबाट उद्धार पाएर आएका छन्। सो आज अनेपालीहरूको बीचमा क्षुद्रलाई सेवा परेको कारणले मैले अङ्ग्रेजी बाइबल चलाउनै पर्छ। यस कारणले कति पास्टर्सहरू हुन्छन्, कति एल्डर्सहरू हुन्छन्, कति डिकन्स र रेभरेन्ट्सहरू हुन्छन्, म उनीहरूलाई बडा प्रेमसहित बताउँछु। यस कारणले प्रिय, यो पालि पनि धेरै अरुणाचलको ट्राइबल लेडिजहरूलाई वचन सुनाउने मौका पाएँ। नेपालीहरूसँग त भनिहाल्छौँ नि, सिडिओहरूलाई बताउनु, सिडिओदेखि मान्छेलाई मान्छेलाई बताउनु अलिकति हामीलाई हिया ढुकढुक हुन्छ। तर हामी परमेश्वरको आत्माले भरिएका हुन्छौँ भने हामीले यस्तो मिठो हामीले भूमिका बाँधिकन उहाँहरूलाई लामो दिनु आवश्यकता पर्दैन। जस्ट 5, 6 or 7 minute, तर टफ टफ कुराहरू चाहिँ दिएर छोडिदिनुपर्छ। एक दिन उसलाई पेकु पेकु परेको बेला, सङ्कटको उमा परेको बेला फल्नाले मलाई यसो भनेको थियो। अनि आज धेरै मुस्लिम्सहरूले पनि प्रभु पाइरहेको छ। जम्मू काश्मीरमा 4-5 जना जवानहरूले प्रभु पाए र सत्य ईश्वरको र सङ्गति खोजिरहेको छ भनिकन हाम्रो एकजना भाइजी जो आइएएस अफिसर, त्यो भाइको नाम हो यो मैले बिर्सेँ, यो पाण्डादास आइएएस अफिसर, जो हामीसँग आएर पनि सेवा गरे। So brother, which place can we bring them to have fellowship for them भन्दै थियो। मैले भने अहिले एलसदाईमा त कन्स्ट्रक्सन हुँदैछ, सायद उनीहरूलाई इनफ टाइम दिनु सक्दैन सङ्गतिको लागि। र जुन प्रकारले नर्थ इन्डियामा जुन राम्रो एसेम्ब्ली छ त्यहाँ लानु। अनि उनीहरू लगे अनि सन्तुष्टि भए भन्दैछन्। यस कारणले मोमेडन्सहरूले पनि अहिले प्रभु पाइरहेका छन्। सो आज लामो दारी र स्कुल क्याप लगाएको देखेर मलाई घिन लाग्ने र अप्ठ्यारो लाग्ने मन छ। तर जस्तो यस्तो मान्छेले प्रभु पायो भने एक प्रकारको स्नेह जागेर आउँछ। यस कारणले प्रभुको सुसमाचार चाहिँ सबै जातिहरूमाथि हामीले ल्याउन पर्छ। सो प्रभुको एउटा एट्रिब्युट हो, त्यो चाहिँ के हो भन्दाखेरि प्रभु अलमाइटी गड उहाँ हुनुहुन्छ। अब अर्को एट्रिब्युट, उनको गुण के हो भने उहाँ सर्वदर्शी हुनुहुन्छ। अहिले यहाँ सलेमटारमा कन्भोकेसन भइरहेको छ, तर गल्फ कन्ट्रीमा के भइरहेको छ, युरोपमा के भइरहेको छ, अमेरिकामा के भइरहेको छ, प्रभुले सबैमाथि आफ्नो नजर लगाइरहनु भएको छ। यदि ईश्वर हुनुभयो भने उहाँ सर्वदर्शी हुनुहुन्छ, हुनुपर्छ। यदि ईश्वर हो भने यो कुरो आशा राजालाई परमेश्वरको दासले भन्नुभयो। आज हामी देख्छौँ सेकेन्ड क्रोनिकलको किताब, सेकेन्ड क्रोनिकलको किताब 16 अध्याय, सेकेन्ड क्रोनिकल 16 अध्याय। अनि हामी पढिदिनुहोस् भाइ, 9 पद, 9 पद।
किनकि जसको हृदय परमप्रभुप्रति सिद्ध छ उनीहरूका निम्ति आफूलाई सामर्थ्य देखाउनलाई उहाँका आँखाहरू सारा पृथ्वीभरि यताउता दगुरिरहन्छन्।
हजुर हजुर ज्यू,
यसमा तपाईले मूर्ख काम गर्नुभयो, यसैले अबदेखि उसो तपाईँका निम्ति लडाई नै लडाई हुनेछन्।
आशा राजा धर्मी राजा हो। यहुदाको कति राजाहरूमध्येमा, धर्मी राजाहरूमध्येमा आशा एउटा हो। तापनि आज इजरायलको विरोधमा उसले सोझै युद्ध नगरिकन उसले पोलिटिक्स खेल्यो।
तपाईले पाउनु भएन होला। दोस्रो इतिहास 16 अध्यायको 9 पद भन्दैछु है। दोस्रो इतिहास 16 अध्यायको 9 पद तपाईले। सो अझ यताउता तपाईलाई पाउनु ढिलो भयो भने कसैले लेख्छ भरेबाट कपी गर्ने हो, ताकि हाम्रो यो राम्रो प्रकारले फ्लो भएको होस्। अनि यसको धेरै रेफरेन्सहरू छ। हामी अयुब 34:21 पनि पढौँ। अयुब 34:21 पद पढौँ। लु पढिदिनुहोस्। पाउनु भएन, कसैले पाउनुहुन्छ बाइबल पढ्ने?
किनकि उहाँका आँखाहरू मानिसका चालहरूमाथि लागेका हुन्छन् र उहाँले त्यसका सबै पाइलाहरू देख्नुहुन्छ।
हजुर, यस, सबै पाइलाहरू देख्नुहुन्छ। And his eye are upon the ways of man and seeth all his doing. कुन मान्छे कहाँ? प्रत्येक मुक्तिरहित संसारका मान्छेहरू त छँदै नै छन्, तर हरेक विश्वासीहरू, हरेक मण्डलीका भार उठाउनेहरू, किनभने आसा राजा एउटा किङ हो, एउटा स्पिरिचुअल म्यान हो, तर उसले पोलिटिक्स खेली पठायो। प्रभुले चाहनु भएको थियो ऊबाट आफ्नो सामर्थ प्रकट गर्नु, तर उसले गल्ती गरी पठायो। सो आज हाम्रो एउटा के हुनुपर्छ, हाम्रोमा त्यो विश्वास हुनुपर्छ, म जेसुकै गर्दैछु, चाहे मैले व्यक्तिगत रूपले, चाहे सामूहिक रूपले, चाहे म गुप्त रूपले, चाहे देखी रूपले, यी सब कुराहरू चाहिँ प्रभुको न्यायको आसनको सामनेमा मैले हिसाब दिनुपर्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। यदि यो प्रकारको आज हाम्रो विश्वास चाहिँ बनिरह्यो भने विश्वासीले कहिले पनि पाप गर्दैन। तपाईले यो कुरो चाहिँ, यो चाहिँ अकाट्य प्रमाण हो, यो चाहिँ अकाट्य प्रुफ हो। प्रभुको जनहरू करेक्सन हुनुको लागि, बनिनुको लागि, नत्र भए अघि यहाँ एकजना दासले भन्दै हुनुहुन्थ्यो, भित्र छाती मिलाउँछन् अरे, पछाडि के मिलाउँछन् अरे है। सो कस्तो प्रकारको दोरङ्गी जीवन आज परमेश्वरको जनहरूले खेलिरहेका हुन्छन्। फिका हाँसो, कृत्रिम हाँसो आज हामीले गर्नु मिल्दैन। बरु नमिल्दो कुरा छ भने रिकन्साइल गरौँ। आज हाम्रो मण्डलीको बीचमा एउटा के समस्या छ भन्दाखेरि, मानिलिनुहोस्, एउटा श्रीमान ख छ, तर श्रीमान खका थुप्रै मान्छेहरू त्यहाँ छन्। श्रीमान ख र श्रीमान क को बीचमा चाहिँ भुल बुझाबुझी छ, तर श्रीमान ख को थुप्रै मान्छेले पनि उसलाई अभिवादन गर्दैन। अनि किनभने श्रीमान खले सबैको कान फुकिसकेका हुन्छन्। अनि वास्तवमा श्रीमान क त्यो गल्तीको भाग्य गल्ती गरेको हो कि होइन, श्रीमान ख को कान फुकाइले गर्दा तर्किँदै हिँड्छन्। This sort of thing is going on today. यथार्थ अब हामीले एउटा कुरा सिक्नुपर्छ, कसैले कसैको बरखिलाफ र बदख्वाई गर्दैछ भने ठिक छ, उसले उसको बीचमा त बदख्वाई छ, तर मसँग त छैन नि हो। म पर्सनली वास्तवमा यो व्यक्ति यस्तो छ कि छैन भनेर त मैले चाहिँ जाँच्नु पर्छ। तर उसले मेरो कान भरेको कारणले ऊसँग मैले दुश्मनी राख्न मिल्दैन। जो आज मण्डलीमा धेरै प्रकारको विभाजनको मूल कारण यो भएको छ। जुन मान्छेहरू मैले भर्खरै मात्रै चिन्दैछु अनि जिल्ल परेर जयमसी गर्दै छर्किँदै जान्छ, मलाई छक्कै लाग्छ। This brother I meeting first time today, but His attitude is something different. Might be he was something manipulated by someone. कसैले उसलाई मेनिपुलेट गरेको हो। यस कारणले हाम्रो जुन प्रकारको जुन एकता छ, जुन दिन प्रभुले हामीलाई उद्धार दिकन आज हामीले बप्तिस्मा लियौं र हाम्रो शिरमा हात राखिकन हामीलाई उहाँको विश्वव्यापी मण्डलीमा अलरेडी गाभ्नु भयो। युनिभर्सल बडीमा हामीलाई गाभ्न भयो। आज कतिजना यहाँ सलेमटारमा मलाई दिदीबहिनी दाजुभाइले भेटे, जो उहाँले मेरो बारेमा थाहा छैन, तर उहाँको बारेमा मलाई थाहा छैन। तर यति लभली, यति वार्म कन्भर्सेसन हाम्रो भइरहेको छ। मैले अहिले यहाँ हेभनली इन्जोय गरिरहेको छु स्वर्ग। हाम्रो सुधो सोलानो सङ्लो मन लिकन, हाम्रो धमिलो मन कोही प्रति छैन। के यस प्रकारको समस्या आज हाम्रो मण्डली मण्डलीमा त छैन? सो मैले परमेश्वरको एट्रिब्युटको बारेमा सेयर गरिरहेको छु, तर बिचमा प्रभुले मलाई यता लाँदै हुनुहुन्छ। The Spirit of Lord is standing me up, moving me up to expound all this reality, what's going on the church today. आज मण्डलीमा जुन प्रकारको कुरा भइरहेको छ, मैले अघि नै प्रभुको हातमा जिम्मा लगाएँ, I don't know anything, तर प्रभु तपाईँले मलाई चलाउनु। सो यो सम्बन्धमा जुनै प्रकारको दाम तिर्न परे पनि म तयारी छु। सबैले मलाई डस्टबिनमा फ्याँकिदेऊ, ओके। नचल्ने द्वानीको रूपमा मलाई फ्याँकिदेऊ, ओके। हजुरलाई चाहिँदैन, म ठिकै छ। तर सत्यतालाई प्रकट गर्न र प्रभुले भन्न चाहनु भएको कुरा भन्न हामी परमेश्वरको दासहरूको कर्तव्य हो। चाहे ऊ पूर्णता सेवा गर्ने होस्, चाहे स्थानीय रूपले भार उठाउनेहरू होस्, चाहे एल्डरहरू होस्, चाहे डिकनहरू होस्। पौलुसले तिमोथीलाई चिठी लेख्दै भन्नुहुन्छ, म आउनमा देरी गरे भने तिमीले जानिराख्नुपर्छ परमेश्वरको घर सत्यको खाँबो र जग हो, त्यहाँ कसरी चल्नुपर्छ सो जानिराख। यो चाहिँ सत्यताको खाँबो अनि जगले बनिएको कुराहरू हो। यसमा हामीले आफ्नो कुनै प्रकारको कुराहरू हाल्न जहाँ तक मिल्दैन। यस कारणले आज हामीले जान्नुपर्छ प्रभुको जुन एट्रिब्युट छ उहाँको के हो, उहाँको सार्वभौमिकता अनि उहाँको के हो, सर्वदर्शीपना, सबै प्रकारको कुरा उहाँमा हुनुहुन्छ हो। यो कुरा हामीले हेर्यौँ। अब अर्को कुरो हुनुहुन्छ, प्रभु कहिले पनि परिवर्तन हुनुहुन्न। प्रभुले मलाकीका विश्वासीहरूलाई भन्नुहुन्छ, मलाकीले लेख्छ यसरी, म परमेश्वर यहोवा कहिले पनि परिवर्तन हुन्न, यसै कारणले हे याकुबका छोराहरू हो, तिमीहरू नाश भएनौ। मान्छे त समय अनुसार परिवर्तन हुँदै जान्छ। एउटा छेपारो छ, त्यो छेपारोलाई क्यामेलोन भन्छ इङ्ग्लिसमा। त्यो सिजन अनुसार त्यसले रङ परिवर्तन हुँदै जान्छ। जुन रुखको रङ छ त्यो रङ त्यसले परिवर्तन गर्दै जान्छ। मान्छे त्यस्तै प्रकारको क्यामेलन हुन सक्छ। हामी समय अनुसार हाम्रो मन, हाम्रो एटिट्युड सबै प्रकारको परिवर्तन, तर परमेश्वर उहाँको गुण हो कहिले परिवर्तन हुन्न। यस कारणले हामी तपाईँले यो कुरो हामी हेर्नेवाला छौँ। यशाया 46 अध्याय, यशाया 46 अध्याय आइजाया 46 अनि यसको हामी देख्छौँ यसको 10, 46 को 10।
म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु, मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु।
हजुर हजुर परमेश्वरले पछि हुने कुरा पहिल्यै उहाँले जुन कुरो परियोजना गर्नुभयो, जुन कुरोको घोषणा उहाँ गर्नुभयो, त्यस कुरोमा उहाँ विश्वासयोग्य हुनुहुन्छ। मान्छे चाहिँ आफूले गरेको प्लान, ओपिनियनहरू टाइमली चेन्ज हुँदै जान्छौँ, परमेश्वर होइन। नागाल्यान्डमा एकजना मेम्बर अफ पार्लिमेन्ट थियो। त्यो मान्छेले अलिकति परमेश्वरको घरको जमिन इन्क्रोच गर्यो। मैले भने ओके, अनि क्रिस्तानहरू त सबै नै छ, तर उसलाई मैले भने our God is the declare in from beginning, the Lord declare in from beginning. अनि त्यस्तो मेम्बर अफ पार्लिमेन्ट जस्तो मान्छे पनि चुप्पै भयो। यस कारणले परमेश्वरको गुण चाहिँ हो, उहाँ कहिले पनि परिवर्तन। I am the Lord, I change not. I am the Lord yesterday, today and forever. हिजो, आज अनि म सदा सर्वदा एक साथ रहन्छु। प्रभुको यो अनचेन्जेबल गुणले, अपरिवर्तन गुणले नै आज हाम्रो विश्वास तातो भएर बसेको छ। काश हामीले मान्छेलाई हेरेको भए ती मान्छेहरू चाहिँ साधारण विश्वासी होइन है, 4-5 वर्ष पाएको, 10-12 वर्ष भएको, यसो जसो प्रकारले कम चलो सेवा गर्नेहरू होइन। पुरानो पुरानो सिनियर दासहरू, पुरानो पुरानो एल्डरहरू हामीले देख्यौँ उहाँहरूको जीवनमा चेन्जेस। मैले यो कुरो कसैको बदख्वाई गरेको होइन, तर प्रभुले मलाई चिनाउनु भयो। मनमा त्यो कुरो एउटा तितो अनुभव मलाई छ। यस कारणले राजमान, तैँले मान्छेलाई होइन, तर तैँले मेरो एट्रिब्युटलाई तैँले हेर्नुपर्छ, मेरो गुणलाई तैँले हेर्नुपर्छ। अरूको ट्र्याक जस्तै सुकै होस्, तैँले आफ्नो ट्र्याकलाई चाहिँ छोड्नु हुँदैन। क्या आज हाम्रो सबैजनाको रनिङको एउटा एक एकवटा ट्र्याक छ। 400 मिटर्सको होस्, चाहे हामी 100 मिटर्सको होस्, त्यो रनरहरू रेन्डमली कुद्दैन, आफ्नो आफ्नो ट्र्याक राखिदिएको छ। पौलुसले कोरिन्थीको विश्वासी 9 अध्यायलाई त्यहाँ ट्र्याकमा राखिदिएको कुराहरू छ। ट्र्याक जसै फायर हुन्छ आफ्नो ट्र्याकमा, तपाईँले आफ्नो ट्र्याक क्रस गर्नुभयो भने तपाईँ हार्नुहुन्छ। सेवाको आफ्नो आफ्नो ट्र्याक छ, आफ्नो आफ्नो गिफ्ट छ, आफ्नो आफ्नो ट्यालेन्ट छ। त्यो कुरोलाई युज गर्नुपर्छ for the glory of God. जो पौलुसले तिमोथीलाई भनेको छ, जो दान तिम्रोमा छ त्यो चम्काइदियो। सो प्रिय, यस कारणले मलाई प्रभुले यही भन्नुभयो, राजमान तेरो आफ्नै ट्र्याक छ, जुन ट्र्याकमा तैँले फेथफुल्ली कुद्नुपर्छ, रन गर्नुपर्छ अनि त्यो रेसलाई जित्नुपर्छ। हामीलाई आफ्नो आफ्नो ट्र्याक राखिदिनु भएको छ। यस कारणले आज धेरैजना मान्छेहरूको जीवनमा हामीले देखेनौँ। अब कतिजना त तपाईँहरूलाई पनि थाहा छ, हिल्सको मात्रै नभएर प्लेन्सको मात्रै, साउथतिर पनि कति त्यस्तै छ, कता कताको कता कतिको छट्टै छ। हामीले कस्तो प्रकारको एक्सपेक्टेसन गरेका थियौँ, हामीलाई एन्जलिक पर्सन हामीलाई लागेको थियो हाम्रो expectation, but by and by हामीले उनीहरूको जीवनमा त्यो कुरो हामीले चाहेको कुरो पाएनौँ, तर बिस्तारै बिस्तारै उहाँको जीवनमा परिवर्तन आयो। तर प्रभुको एट्रिब्युट चाहिँ हो, उहाँ कहिले परिवर्तन हुँदैन। यसै कारणले मन ठुलो पारेर हामीले ठुलो हामीले ढुक्कै भइकन प्रभुको सेवा गरौँ, उहाँ परिवर्तन गर्नुहुन्न। सो यस प्रकारले हामी सधैँ नै तयार भइबस्नुपर्छ उहाँको अनचेन्जेबल गुणलाई। अब अर्को झन् इम्पोर्टेन्ट एट्रिब्युटलाई हेर्छौँ। न्याय गर्ने अख्तियार उहाँकोमा छ। He is the true judgment. न्याय गर्नुको लागि कसैको हातमा छैन। संसारमा जति ईश्वर कलाइनीहरू छन् उनीहरूको हातमा न्याय छँदै छैन। न्याय गर्ने काम प्रभु येशू मसीहको हातमा छ। प्रकाशित वाक्य 20 अध्यायको 12 पदमा देख्छौँ, यो चाहिँ बेमा जजमेन्ट हो। अर्थात् जगतको उत्पत्तिदेखि लिइकन जगतको अन्तसम्मका मान्छेहरूको उनीहरूको कामको अनुसार प्रतिफल दिन, उनीहरूलाई जीवन दिनुपर्ने कि मृत्यु दिनुपर्ने उहाँको हातमा छ। यो जजमेन्टलाई बेमा जजमेन्ट भन्छ। कसैको हातमा छैन यो न्याय गर्ने। यस कारणले उहाँ जो न्याय गर्नुहुन्छ उहाँले साँचो प्रकारले पढिदिनुहोस् 12 पद।
अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेका देखे।
जो हजुर
अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो, यो जो जीवनको पुस्तक हो।
हजुर
अनि ती पुस्तकहरूमा लेखेका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका कामहरू अनुसार गरियो।
बेमा जजमेन्ट यो चाहिँ सम्पूर्ण मानिसहरूको लागि। तर दोस्रो कोरिन्थी 5 अध्याय 10 पद अनुसार चाहिँ यो टोटल्ली बिलिभर्सहरूको जजमेन्ट हो। उनीहरूले जुन प्रकारले सेवा गरे त्यो अनुसारको प्रतिफल कोरिन्थीहरूलाई पौलुसले भन्छ। पढिदिनुहोस्।
किनकि शरीरमा गरिएका कामहरूका निम्ति चाहे असल होस् चाहे खराब, हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रीष्टको न्यायासनका सामु देखा पर्नुपर्छ।
हजुर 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 हजुर। यस कारणले बिलिभर्सहरूको, विश्वासीहरूको हरेकको कामको अनुसार प्रतिफल उहाँको हातमा छ। उहाँले हरेकलाई निष्पक्षतामा, धार्मिकतामा उहाँले न्याय गर्नुहुन्छ। उहाँले मुख कसैको हेर्नुहुन्न, सिनियर जुनियर हेर्नुहुन्न कुनै प्रकारले, तर हरेकको कामको अनुसार प्रतिफल उहाँले गर्नुहुन्छ। अनि यूहन्ना 5 अध्यायको हामी देख्नेवाला छौँ। यूहन्ना हामी 5 अध्यायको 22 पद, 5 अध्यायको 22 पद।
किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर जसरी सबै मानिसहरूले पितालाई आदर गर्छन् उसरी नै तिनीहरूले पुत्रलाई पनि आदर गरून् भनेर सबै न्याय पुत्रलाई सुम्पिनु भएको छ।
हजुर ज्यू हजुर, सबै अधिकार न्याय गर्ने उहाँलाई। यस कारणले हाम्रो प्रभुको एट्रिब्युट, हाम्रो प्रभुको विशेषता न्याय गर्ने हुन्छ। हरेक विश्वासीको मात्र नभएर संसारमा भएका मानिसहरूको लागि। अनि अर्को उहाँको एट्रिब्युट छ, उहाँ सम्पूर्ण कुराको सृष्टिकर्ता हुनुहुन्छ। सबै कुरो देखिने नदेखिने सबै कुराहरू, प्रधानता, सिंहासनहरू उहाँबाट, उहाँकै निम्ति सृजना भएका हुन्। हो, योभन्दा पहिला हामी पढ्नेवाला छौँ। अब हामी हिब्रू 1 अध्यायमा आउँ। पहिला हिब्रू 1 अध्यायको 10 पद पढौँ। हिब्रू 1 अध्यायको 10 पद।
अनि प्रभु, सुरुमा तपाईले पृथ्वीको जग बसाल्नु भएको छ
हजुर, पृथ्वीको जग बसाल्नुभयो।
र आकाशहरू तपाईका हातका कामहरू हुन्।
हजुर, सबै सबै कुरा अनि पढ्दै लानुहोस्, 11, 12
ती नष्ट हुनेछन्, तर तपाईँ रहिरहनुहुन्छ।
रहिरहनुहुन्छ।
अनि ती सबै लुगा झैँ पुराना हुनेछन्, अनि ओढ्नेलाई झैँ तपाईँले तिनलाई लपेट्नुहुनेछ र ती बदली हुनेछन्, तर तपाईँ एकनास हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त हुने छैन।
हजुर, सबै उहाँले सृष्टि गर्नुभयो। यस कारणले सम्पूर्ण क्रिएसन, सम्पूर्ण सृष्टिहरू सृजना भएका छन् भने चाहिँ उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ हो। अनि हाम्रो प्रभुको सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुराको प्रमाण के हो भन्दाखेरि चेलाहरू गइरहेका थिए गालिलको समुद्रमा, उताबाट ठुलो आँधी आएर छालहरूमाथिबाट आइकन त्यो डुङ्गा डुब्न थाले, भित्र पानी आए। अनि चेलाहरू आत्तिएर भने प्रभुलाई भने, प्रभु तपाईँलाई थाहा छैन हामी डुब्न लागिरहेका छौँ। प्रभुले उठेर भन्नुभयो, चुप, शान्त हो जा। एकाएक त्यो शान्त त्यो समुद्र भइगयो। तब चेलाहरू छक्कै भए, यो कस्तो खालको मान्छे हो कि समुद्र र छालहरूले पनि आज्ञा माने। समुद्र र छालले भन्यो, हाम्रो सृष्टिकर्ताको आवाज आयो, चुप चुप भइहाल्यो। भनेपछि सम्पूर्ण सृष्टिमाथि, यो पर्यावरणमाथि, यो सबै प्रकारको नेचुरल क्यालामिटिजमाथि कन्ट्रोलमा ल्याउने। आज किन धेरै प्रकारको भूस्खलन भइरहेको छ, सुनामी भइरहेको छ, ठुला ठुला साइक्लोनहरू भइरहेको छ, किन? के प्रभुले यसमाथि नियन्त्रण गर्न सक्नुहुन्न? गर्नु सक्नुहुन्छ। यी सबै प्रकृति प्रकोपमाथि उहाँको कन्ट्रोल हुन सक्छ, तर भए तापनि लर्ड एलाउ it. हाम्रो किनभने कतिचोटि पानी पर्नुभन्दा बेसी के भन्छ त्यो गड्याङ गुडुङलाई के भन्छौँ हामी, ब्ल्याङ ब्ल्याङ जीव बिजुली के भन्छौँ हाम्रो भाषामा। मलाई कतिचोटि हामी नर्थ इस्ट भएको कारणले नेपाली राम्रो आउँदैन, किनभने हामी नागामिसमा बोल्छौँ। सन्डे मेसेज हामीले डेलिभर गर्नुपर्छ नागामिसमा। यस कारणले हाम्रो भाषा कतिचोटि बोल्ने अभ्यास हरायो। त्यसलाई के भन्छ भन्नुभयो? चट्याङ। चट्याङ चट्याङ गर्दाखेरि विशेष प्रकारले हाम्रो दिदी बहिनीहरू डराउँछ, डराउँछ। मेरो मिसेस पनि कतिचोटि डराउँछ। सेवाघरकै छेउमा यो इलेक्ट्रिसिटी यो छ, ठुल्ठुलो के भन्छ पावर हाउस छ, त्यहाँ के छ, त्यहाँ टावरहरू छ, त्यहाँ हान्छ। अनि हाम्रो छिमेकीको घरमा त लुगाहरू जलाइदियो, घर पनि कति क्र्याक गरिदिएको छ। अन्त नजिक पर्दा यति बेसी हान्छ। अन्त प्रभुको दासी डराउँछ। मैले भने किन डराउनु, त्यो त हाम्रो प्रभुले त हानेको, प्रभुले त हानेको, त्यो को डराउने कामै छैन भनिकन म भन्छु। त्यसपछि चाहिँ उनले डराउन छोडे। तर अब बेसी आयो भने त्यो काम भयो भने मेरो हार्ट प्रब्लम छ कि, तर रुवा चाहिँ खान्छु म। एकदम बेसी आयो भने त्यो अनइजी फिल हुन थाल्छ मलाई, किनभने हार्ट एट्याक त भएको छैन, तर I have something problem in my heart. रुवा खाँदैन म सुत्छु र मनमा छ प्रभु यो चट्याङ तपाईँको हो। यो सबै पर्यावरणमाथि परमेश्वरको के हो, आज कन्ट्रोलमा छ। Because he is our creator हो, उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। अनि अर्को कुरा हो, आज के देख्छौँ भन्दाखेरि प्रभुको अर्को एट्रिब्युट चाहिँ के हो भन्दाखेरि उहाँको पवित्रता, होलिनेस। अब यो कुरो बुझ्नको लागि हामी जानेकै कुरो हो, यशैया 6 अध्याय आउँ, त्यसपछि हामी अर्कोतर्फ जान्छौँ, कुराहरू अर्कोतर्फ जान्छौँ। 6 अध्यायको हामी 3 पद पढिदिनुहोस् कसैले।
अनि एउटाले अर्कालाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपूर छ।
हजुर हजुर हजुर। प्रभुको अर्को एट्रिब्युट हो, उहाँको गुण हो, उहाँ पवित्र। उहाँ कुनै पनि अपवित्र कुराहरू देख्न सक्नुहुन्न। पत्रुसले लेख्नुहुन्छ 2 अध्यायमा 24 पदमा हुनुहुन्छ, उहाँले न त पाप गर्नुभयो न छलका कुराहरू उनका मुखबाट निस्के। उहाँलाई सताउँदा कसैलाई धम्की दिनु भएन, तर आफूलाई न्याय गर्ने को हातमा आफैलाई जिम्मा दिनुभयो। सो उहाँको गुण हो पवित्रता हो। यो मैले किन भनिरहेको छु भन्दाखेरि, यो सबै परमेश्वरको गुण विशेषता किन बताइरहेको छु भन्दाखेरि चाहिँ हामी मान्छे जाति चाहिँ प्रभुको एट्रिब्युटमा ल्याउनको लागि, प्रभुको त्यो गुणमा ल्याउनुको लागि, परमेश्वर जस्तै बनाउनुको लागि प्रभुले हामीलाई उद्धार दिनुभयो। मान्छे के हो? हामी मान्छे के हो? हामी याकुबको किताबमा प्रचार गर्दाखेरि सधैँ भन्ने गर्छौँ, याकुब 4 अध्याय जेम्स, मान्छे के हो? हामी पढ्नेछौँ 14 पद।
तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र?
हजुर, जान्दैनौ के हो र बाफ हो।
यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइजान्छ।
अनि मान्छेको जीवन यस्तो छ। प्रभु त इमोर्टल हुन्छ, प्रभु त इटर्निटी हो, प्रभु आदिदेखि अनादिकालका हुनुहुन्छ। मान्छे त के हो? पानीको भाप जस्तो, केही समय छ। अयुब 8 अध्याय 9 पद पढौँ। अयुब 8 अध्याय 9 पद पढौँ। अयुब 8 अध्याय 9 पद पढौँ।
किनकि हामी त हिजोको मात्र हौ
हजुर, हिजोकै मात्र हौँ, केही जान्दैनौ।
र केही जान्दैनौ, किनभने पृथ्वीमाथि हाम्रा दिनहरू छाया जस्ता छन्।
हजुर, हेर्नुहोस् त, for we are but for yesterday and know nothing, because our days are but as a shadow. एउटा छाया जस्तो मात्रै। अब 103 भजन आउँ, मैले अलिकति रेफरेन्स भन्नु पर्यो, त्यसपछि मात्रै परमेश्वरको महान प्रेमलाई थाहा पाउन सक्छौँ, उहाँको बडा ठुलो योजनालाई हामी थाहा पाउन सक्छौँ। हामी यसको पढ्नेवाला छौँ 14 पद।
किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी धुला हौ भन्ने कुरा उहाँले सम्झनुहुन्छ।
हजुर, जान्नुहुन्छ, सम्झनु। हाम्रो दिन छाया जस्तो छ, हामी धुलाहरू हौँ, हामी खरानी जस्ताहरू हौँ प्रभुको दृष्टिमा। हेर्नुहोस् त, तर यस्ता धुला जस्तोलाई, यस्तो एउटा पानीको बाफ जस्तो जीवन भएकाहरूलाई परमेश्वरले आफ्नो जीवन इमोर्टालिटी दिनुहुन्छ। उहाँले आफ्नो होलिनेस दिनुहुन्छ। उहाँले हामीलाई उहाँको सबै यो गुणले भरेको चाहनुहुन्छ। बुझ्न सक्छौ? तपाईँहरूले बुझ्नुहुन्छ? म त बुझ्न सकेको छुइनँ, म त बुझ्नु सक्दिनँ। मेरोमा के खुबी छ जसले तपाईँले जगतको उत्पत्तिभन्दा पहिला मेरो नाम लिन भयो र म तपाईँको दर्जामा पुगौँ, तपाईँको जीवन प्राप्त गरौँ, तपाईँको सच्चाइ, तपाईँको धार्मिकता, तपाईँको पवित्रता, तपाईँको न्याय, ज्ञानले नसकिने ख्रिस्टको गुण, ख्रिस्टको ज्ञान। So it is very hard to understand. म त बुझ्नु सकेको छुइनँ। सायद जबसम्म मेरो छाया रूपी जीवन हुन्छ सायद बुझ्दिन पनि होला। यति ठुलो यूहन्ना पवित्र आत्माले भरिएर यसो भन्नुहुन्छ, पहिला सामुएलको किताब 2 अध्याय। सो उहाँले भन्नुहुन्छ, या भजनकारले पनि भनेको छ, 8 पद पढिदिनुहोस्।
तिनीहरूलाई भारदारहरूको साथमा बसाउन र तिनीहरूलाई महिमाको सिंहासनको हकदार तुल्याउनलाई उहाँले गरिबलाई धुलोबाट उठाउनुहुन्छ र खाँचोमा परेकालाई घुरानबाट माथि उचाल्नुहुन्छ, किनभने पृथ्वीका खाँबाहरू परमप्रभुका हुन् र उहाँले संसारलाई तीमाथि बसाल्नु भएको छ।
हजुर हजुर हजुर, अनि हजुर हजुर, हामी कहाँ थियो? घुर्यानमा। तपाईँको घर मैला फ्याँक्ने जग्गा त छ, आजकल त डस्टबिन बनाएको हुन्छ र डस्टबिनमा मजाले राखेर हामीले सराउन्डिङ चाहिँ सफा राख्छौँ। तर पहिलाको घरहरू र हाम्रो आमा बाबुले सबै कुरो मैला दैला घुर्यानमा फ्याँक्थे, सालसिगान पनि त्यहाँ त्यो घुरानमै फ्याँक्थे, नानीले मैला गर्यो भए पनि जम्मा गरेर घुरानमै फ्याँक्थे। अनि त्यो घुर्यानमा कहिले सफा गर्नु जानु पर्यो भने चाहिँ सिक्सीको लाग्थे, गइहाल्यो भने नाना भाँतीका किराहरू त्यहाँ हुन्थे। हाम्रो हात खुट्टा चिलाउँछ त्यो घुरानबाट आयौँ भने, हतनपत हात खुट्टा धुनुपर्छ। बाइबलले भन्छ हामी त घुर्यानमा भएकाहरू हौँ। हामी नागामिजमा एउटा शब्द प्रयोग गर्छौँ, घमण्डीलाई फुटानी भन्छ। क्या फुटानी भन्छ? तपाईँ नागाल्यान्ड आउनुभयो भने আপুনি फुटानी नकुरिबी भन्छ, फुटानी नगर भन्छ। अब विश्वासीहरूको लागि अब फुटानी गर्ने जग्गा छैन। चाहे हाम्रो जति धेरै सेवा गरेका हुँला, हामीबाट कतिवटा मण्डलीहरू इस्टाब्लिस भएका हुँला, कतिजनालाई ब्याप्टिजम दिएका हुँला, हामीले कति मेरिट दिएका हुँला, हामीबाट कति कति कामहरू हाम्रो प्रान्तमा भएका होला, लेकिन परमेश्वरले हामीलाई जगतको उत्पत्तिभन्दा आफ्नो प्रतिरूपमा ल्याउनुको लागि नचिन्नु भएको भए हामीले फुटानी गर्ने जग्गा छैन। यर्मियाले यो कुरो के भनेको छ तपाईँलाई थाहा छ, त्यो रेफरेन्स मैले भन्नु पर्दैन। शक्तिशाली आफ्नो शक्तिमा घमण्ड नगरोस्, बुद्धिमानले आफ्नो बुद्धिमानमा घमण्ड नगरोस्। तर विश्वासीहरूले घमण्ड गर्छ, म कति सिनियर हो, मलाई कति बाइबलका कुराहरू यसका तथ्यहरू थाहा छ। एक प्रकारको आज दिउँसो वचनले मलाई टच गर्यो, तर मलाई एकदम गरम खप्नु सक्दिनँ। आएकोदेखि मैले स्वेटर पनि ओढेको छैन, ज्याकेट पनि लगाएको छैन। एकदम एकदम गरम भएर कति मैले लेख्न सकिनँ। सो घमण्डले हामीलाई पतन गराउँछ मात्रै होइन, मृत्यु पनि ल्याउँछ। आज दिउँसोको वचन थियो। यस कारणले आज हामीलाई बिब्लिकल नलेजले पनि घमण्ड ल्याउँछ। मती दाजु दानियलले भन्नुहुन्थ्यो म कति नम्र छु भनिकन, यो म कति नम्र छु यो पनि घमण्ड हो। आज परमेश्वर हामीसँग कुरा गरिरहनु भएको छ। नम्रहरूलाई उहाँले कदर गर्नुहुन्छ, तर घमण्डीहरूलाई ऊ पर आउँदै गरेको चिनिहाल्नुहुन्छ। ऊ पर दाउद आउँदै थियो, यही हो राजा। उनका दाजुहरू एलियाब समाहरू भारी भरकमका थिए, एकदम उनीहरू झिलम र टोप पहिराउँदाखेरि त क्या थिए, परमेश्वरले चुन्नु भएन। तर एउटा गोठालो केटो, गोठालो लुगा लगाएको, गोठाले झोलो लगाएको, एउटा लट्ठी बोकेको परबाट आउँदै थियो। यो राजा सामुएल जा, यसलाई अभिषेक गर। सामुएल आफै पनि परमेश्वरको दास पनि गल्ती गरिहाल्यो, झनै एलियाबलाई गरिहाल्यो, झनै समालाई गरिहाल्यो। No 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 no, मान्छेले बाहिर आवरण, बाहिर उसको हाइट साइट हेर्छ, उसको क्वालिफिकेसन हेर्छ, उनको सबै योग्यता सुन्दरतालाई हेर्छ, तर परमेश्वरले मान्छेको हृदयलाई हेर्नुहुन्छ। यस कारणले प्रियो, आज हामी देख्दछौँ परमेश्वरको जुन प्रकारको त्यो योग्यता एकदम दाउद पछि उसको सारा जीवन, दाउद मात्रै यस्तो राजा हो जसले लडाईँ कहिले पनि हार्नु परेन।
दाउद मात्रै यस्तो राजा हो जसले आफ्नो आत्मिक जीवन अन्तसम्म पुरा गरे। किनभने बाइबलमा लेखेको छ, मान्छेको सुरुभन्दा अन्त राम्रो। आज हामीले सुरु जसै पनि गर्यौं, अब अन्त चाहिँ गर्नुको लागि हामी बहुतै सावधान हौं। अब हाम्रो सुरु यहाँ तक भयो, अन्त गरौँ। दाउदले आफ्नो सुरु अन्त राम्रो प्रकारले गर्यो। अनि नयाँ नियममा पौलुसले आफ्नो अन्त राम्रो गर्यो, तर धेरैजनाले अन्त गरे, पुरा गरेन। अब्सालोमले गर्न सकेन, सुलेमानले गर्न सकेन, आसा राजाले गर्न सकेनन्। धेरै मान्छेले पुरा आफ्नो यात्रा पुरा, देमासले पुरा गर्न सकेन। नयाँ नियममा सुरु त राम्रो गरे, गलातीको विश्वासीहरूले राम्रो सुरु गरे, तर उनीहरूले लास्टमा राम्रो गरेन। यसकारणले आज हामीले सुरु गरेका छौँ, हामीले हाम्रो आत्मिक यात्रा पुरा गर्ने एकदम कोसिस गरौँ। प्रभुमा माथि तपाईँको कृपा करुणा भएको म यहाँ तक आइपुगेँ। हामी एका दुसराको लागि प्रार्थना गरौँ। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। मलाई फुदुङ बडाले बिहा दिइकन नागाल्यान्डको काम सम्हाल्नुको लागि अहिले 38 इयर्स भयो, 38 वर्ष भयो, जसो तसो प्रभुको सेवा गरिरहेको छु। अब मेरो मनमा लाग्छ, मैले जान्नुपर्ने, बुझ्नुपर्ने, गर्नुपर्ने कुराहरू त भर्खर पो बुझ्दैछु। त्यस कारणले प्रिय, हामीसँग प्रभु बोलेका हुन् र यस्ता घुरानमा परेकाहरूलाई उहाँले सिंहासनमा बसाउनुको लागि गोबरबाट उठाएर उहाँले सम्मानको आसनमा दिनुको लागि प्रभुले हामीलाई बचाउनु भयो। प्रकाशित वाक्य। अब हामी अन्ततिर जान्छौँ, किनभने परमेश्वरको प्रेम हाम्रो समझदेखि बाहिरका कुरा हुन्। म जस्तो बुद्धु, म जस्तो झडाङ्गे, म जस्तो रिसाहा, म जस्तो घमण्डी, म जस्तो कपटी, म जस्तो लोभीलाई प्रभुले मलाई बचाउनु भयो। तर एउटा प्रश्न छ, प्रभु पाएपछि हाम्रो लोभ गयो, हाम्रो घमण्ड गयो, हाम्रो झड्याङ्ग रिसाउने बानी गयो। म, तपाईँ, हामीलाई बाहिरपट्टि सबैले चिन्छन्। एउटा प्रभुको दासले भन्थ्यो, त्यो ठिकै पनि हो। कुनै पनि परमेश्वरको दासको जीवन चाहिँ उसकै घरको परिवारले मात्रै जान्दछ। सधैँले भन्छ एउटा पास्टरको कहानी, अर्काको भाले त आएर त छोपेछ डोकोमा, अनि उसकै वचन दिनुपर्ने थिएछ। हामीले चोर गर्नु हुँदैन, आफ्नो छिमेकीलाई आफूसँग प्रेम गर्नु हुँदैन भनेर भनेछ। उसको पत्नी चाहिँ पछाडि बसेर लाजले किन ठुम्का भइरहेछ, अघि भाले छोपिरहेछ। औ घरमा आएर त लु न, अब आएर त वचन प्रभुको दास, आफ्नो पत्नीले वचन सेवा गर्नेलाई प्रभुको दास भन्छ है। मेरो मिसेसले पनि प्रभुकै दास भन्छ। प्रभुको दास डोको खोलिदिएछ। अरे अघिको भालेको सुप बनाऊ त भनेर त, अब तपाईँले वचन दिनुभयो मैले त खोलिदिएँ त भनेछ। सो आज हाम्रो नेचर चाहिँ कस्तो छ, चेन्ज भयो कि भएन? हाम्रो घरको आमालाई थाहा छ, हाम्रो जेठा छोरालाई थाहा छ, हाम्रो कान्छी छोरीलाई थाहा छ, आपा कस्तो छ, बाबा कस्तो छ, आमा कस्तो छ। हाम्रो रियालिटी, हाम्रो नेचर चेन्ज भयो कि भएन? मैले वचन बाँडिरहेको छु, अङ्कलले वचन दियो, कस्तो छ आन्टी भनेर सोध्नुहोस्। मेरो मिसेस कहीँ बसिरहेछ। पहिला कस्तो थिए, अहिले प्रभुले मलाई कहाँ तक परिवर्तन गर्नुभयो। अनि मेरो परिवर्तन हुने क्रम अझै बाँकी छ। एउटा हामीले मेरो जीवनमा वृद्धि हुने, प्रगति हुने क्रम चाहिँ मैले आइपुगे भनेर सोच्नु हुँदैन। जब जब हाम्रो आत्मिक जीवनमा कुनै आत्मिक वृद्धि आउँछ भने अझै मलाई एउटा सर, खगेन्द्र सर सुब्बा हुनुहुन्थ्यो, उहाँ स्पोर्ट्स टिचर हुनुहुन्थ्यो।
अनि म सानोमा पुड्को हाई जम्प त माथि हान्थेँ है, बहुत हान्थेँ माथि। ए केटा त ठिक छ है। अन्त उसकै हाउस पढेको थिएँ, के जाने त्यति बेलामा पुड्को पनि 4 फुट त हान्थेँ हाई जम्प। अन्त उनले भने बिचरा त्यो सर त छुट्टी भएछ, उसलाई त खुट्टाको के बिमार भएछ, सर किन तपाईँ खोच्याउँदै हिँड्नु भएको, एउटा स्कुटर लिनुपर्छ भने। बहुत पछिको कुरा, बुढा भइसकेपछि मैले कालिम्पोङमा भेटेँ। उहाँले त्यति बेला हेर केटा, हामी दुखी पीडित छौँ भने हामीभन्दा बेसी पीडितहरूलाई हेर्नुपर्छ। हामी धनी भयौँ भने हामीभन्दा धनीहरूलाई हेर्नुपर्छ, जसले हाम्रो मनमा घमण्ड आउँदैन भन्थ्यो। उनी प्रभु पाएका मान्छे होइन, तर म विश्वासी र सेवक भएर त्यो मेरो मनमा चसक्कै गाडियो। हाम्रो आत्मिक जीवनमा वृद्धि होला, तर यो वृद्धिको हामीले यसलाई फुल स्टप ल्याउनु, एउटा पूर्ण विराम ल्याउनु हुँदैन। मैले सिक्नुपर्ने कुराहरू धेरै छन्, जान्नुपर्ने कुराहरू धेरै छन् भने हामीले आफैलाई सिक्नुपर्छ। तब हाम्रो जीवनमा कहिले घमण्ड आउँदैन। झ्वाक्की थियौँ, हाम्रो झ्वाक गयो, अनि हामी एकदम लोभी टाइपका हुन्छौँ। क्या धेरै प्रकारको आफ्नो आफ्नो स्वभाव पहिला प्रभु पाउनुभन्दा अगाडि थियो, पौलुसकोमा पनि थियो, धेरै प्रभुको दासहरूकोमा पनि थियो। तर प्रभु पाइसकेपछि उनीहरूको जीवनमा ख्रीष्टको रूपमा परिवर्तन हुँदै उहाँले आफ्नो आज प्रौढतामा लानुहुन्छ। र यस प्रकारले आज हाम्रो बीचमा प्रभुले किन भन्नु चाहेको छ भने हामी घुरेन जस्तो मान्छे। अब हामी प्रकाशित वाक्य हामी 5 अध्यायमा आउँ अनि पढिदिनुहोस् 9 पद अनि 10 पद।
अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाई यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्यका हुनुहुन्छ, किनकि तपाई मारिनुभयो र आफ्नै रगतद्वारा तपाईले हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरका निम्ति किनेर छुटाउनु भएको छ।
हजुर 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 ज्यू हजुर हजुर
अनि हामीलाई हाम्रा परमेश्वरका निम्ति राजाहरू र पुजारीहरू बनाउनु भएको छ।
ज्यू अनि
अनि हामीहरू पृथ्वीमाथि राज्य गर्नेछौँ।
What a wonderful plan. प्रभुको कति अद्भुत योजना हामी जस्तालाई, यो घुरेनकाहरूलाई, गोबरमा परेकाहरूलाई, यो के जस्तोलाई, एउटा धुलोको कणा जस्तो खरानीका मान्छेहरूलाई त्यो अनन्त राज्यको लागि 1000 साल हामी यही राज्य गरिकन अनन्त राज्यमा प्रवेश गर्छौँ। उहाँले हामीलाई आफ्नो सिंहासन र आफ्नो राजदण्ड दिनुहुन्छ, उहाँले हामीलाई श्रीपेच दिनुहुन्छ। म त बुझ्दिनँ, तपाईँले बुझ्नुभयो भने त बेसै कुरा हो। म जस्तो एउटा कमजोर व्यक्ति, यसकारणले यो पालिको थेम एकदम टाइमली थेम हो, आवश्यकता परेको समय आज। यसकारणले आज जतिजनाले वचन तपाईँले सुनिरहनु भएको छ, तपाईँको जीवनमा पहिलोचोटि यो वचन सुनिरहनु भएको छ, या त तपाईँले आफ्नो सीमितपनालाई आभास गर्नुभएको छ। प्रभुको इच्छा भयो भने प्रभुको दासहरूले तपाईँलाई हात उठाइकन प्रार्थना गर्न लाउनुहुन्छ। किनभने एकजना भाइले मलाई बिचरा उसको भिजिटिङ कार्ड दिएर मलाई भेट्ने, तर म आज अलिक प्रार्थनामा रहनु परेको कारणले म तपाईँलाई भरे भेट्छु ल मैले भनेको थिएँ, भेट्नु सकेन। We ready to consult with you. तपाईँहरूसँग हामी एकदम उद्धार नपाउनेले उद्धारको लागि हामी तपाईँलाई सहायता गर्छौँ, उद्धार पाउनेहरू पनि स्पिरिचुअल काउन्सिल हामी तपाईँलाई दिने प्रयास गर्छौँ। सो प्रभुको वचन हामी यहीँ राख्छौँ। प्रभुले हामीलाई सहायता गर। एउटा पद पढेर बन्द गरौँ। त्यो कुरो चाहिँ हो यही प्रकाशित वाक्यको 3 अध्याय 21 पद। यो चाहिँ सबैजनाले पढौँ ल, लु पढौँ। To him that overcometh will I grant to sit with me in my throne, even also I overcame and sat down with my Father His throne. लु पढिदिनु।
जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु,
जो मेरो सिंहासन मसँग बस्न दिनेछु।
जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमा बसे।
हजुर, प्रभुले गरून्। आज हामी म जस्तो एउटा बेलायतको मान्छे, म जस्तो धेरै प्रकारको सीमितपना भएको मान्छेलाई उद्धार दिनुभयो। म आज खुसी छु। मेरो पहिलाको दुर्बलताहरूमाथि केही मात्रामा विजय पाउँदाखेरि म साह्रै खुसी छु। अझै प्रभुको जस्तो मन हुनु त मलाई अझै बाँकी छ। अनि म जस्तै मसँग तपाईँहरू पनि आउनुहोस्, घरमा जानुहोस्। यस लर्ड, ज्यू प्रभु, मैले उद्धार त पाएँ, मेरो पुरानो स्वभावबाट म कति छुटकारा पाइकन तपाईँको गुणमा आएको छु। कारण तपाईँले मलाई आफ्नो सिंहासनमा दिनुहुने रहेछ, तपाईँले मलाई आफ्नो मुकुट दिनुहुने रहेछ। हाम्रो बडा भिक्टोरले भन्नुहुन्थ्यो, अझै पनि बिर्सिँदैन, के भन्नुहुन्थ्यो? अब हाम्रो भिक्टोर बडा जस्तो प्रचारक एभान्जलिस्ट गीत भएको मण्डलीमा अहिले कोही पनि छैन। उहाँले स्ट्रेट फरवर्डली प्रचार गर्नुहुन्छ, केही बाँकी राख्नुहुन्न। र उहाँले यसरी वचन दिनुहुन्थ्यो, नानीलाई सिंहासनमा राखेर कहिले हुन्छ? उसले नम्बर 1 गर्छ, नम्बर 2 गर्छ, त्यहाँ काम छैन भनिकन भन्नुभयो। हो, मैला गर्छ भनेको नि। सो इमेच्योर आज हामी छौँ भने, हामी ओभरकमर छैनौँ भने, the Lord will not spare his throne, his crown and asset. उहाँले दिउको हात दिनुहुन्न। यस कारणले त्यो हाम्रो थेम पढेर हामी वचनलाई बन्द गरौँ। 3 अध्यायको 19 पद सब मिलेर पढ्नु है त ल, सब मिलेर। And to know the love of Christ, which passeth knowledge, that ye might be filled with all the fullness of God. फेरि एकचोटि एकजनाले पढिदिनु तल। अब
ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सकस् कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ।
यस, सारा पूर्णताले हामी परिपूर्ण हुँदै जाने प्रभुको आह्वान छ, कमान्डमेन्ट छ। हामी सकौँ चाहे नसकौँ, तर प्रभुको सल्लाह छ, काउन्सिल छ उहाँको फुलनेसमा आउनुको लागि। अब यस्तै प्रकारको सेवकाहरू राखी परमेश्वरले हामीलाई तयार गरेका हुन्। यो छोटो विचारमा प्रभुले हामीलाई आशिष दिएका हो। जय मसीह।